नियमन प्राधिकरणले ठ्याक्कै मैले मिति बिर्सी भदौतिर हुनुपर्छ, 8 बुँदे निर्देशन जारी गर्यो। त्यही निर्देशन जारी गरे अनुरूप आज हामी साधारण सभा गर्न गइरहेका छौँ। त्यो निर्देशनले कुनै पनि राजनीतिक दललाई, निर्वाचित जनप्रतिनिधिलाई अथवा गैर सदस्य कसैलाई पनि नबोलाइकन तैँले साधारण सभा गर भनेर निर्देशन दिएको छ। त्यही अनुरूप आज यो साधारण सभा भइरहेको छ। आज नियमन प्राधिकरणले, यहाँका सञ्चालक मित्र सबैलाई थाहा छ, कर्मचारी साथीहरू सबैलाई थाहा छ, नियमन प्राधिकरणले असोज 10 गते अर्को एउटा परिपत्र जारी, निर्देशन जारी गरेको छ। असोज 10 गतेका मितिले 60 दिनभित्र, 2 महिनाभित्र हामी राष्ट्रिय सहकारी नियमन प्राधिकरण दर्ता हुनुपर्छ। हिजो हामी डिभिजन सहकारीमा दर्ता भएका थियौँ, त्यो दर्ताले अब पुगेन। त्यो दर्ता भएर त्यसबाट हामीले प्रमाणपत्र पायौँ भने मात्रै हामीले संस्था सञ्चालन गर्ने हो। यदि दर्ता हुँदा हामीले त्यो प्रक्रिया पुगेर प्रमाणपत्र पाइएन भने हामीले संस्था सञ्चालन गर्न पाइँदैन। मलाई लाग्छ तामाकोशीमा दुईटा संस्था, एउटा हाम्रो तामाकोशी, अर्को हाम्रो प्रगतिशील। यो प्रगतिशील जस्तो नाम छ त्यही स्पिडले गएको छ। तैपनि यहाँ पनि भागा नआएका ऋणहरू थुप्रै छ, ऋण थुप्रै छ। आज संस्थाको कुल ब्यालेन्स सिट, कुल पुँजी 14 करोड 66 लाख भइरहँदाखेरि खुद ऋणमा पैसा 7 करोड छ। आज 5जनाले काम गरेर 10जनालाई पाल्नुपर्ने अवस्था छ। 5जनाले काम गरेर 10जनालाई पाल्न सकिन्छ छैन नि त। आज लगानीका क्षेत्रहरू छैनन्, ब्याङ्कको ब्याज घटेको छ, संस्थाहरूले ब्याज घटाएका छन्, तैपनि ऋण समयमा असुली भएको छैन। यो ऋण असुली नहुनु, ऋण भागा नहुनु हाम्रा साझा समस्या हुन् भनेर हामीले त्यो ऋणीहरूलाई प्रोत्साहन गर्नु पर्दैन। आफूले खाएको ऋण त आफूले तिर्नुपर्छ नि साथी हो। तपाईँले ऋण नतिर्दा कति असर पर्छ कसलाई? अघि नै सचिवजीले भन्नुभयो, तपाईँले ऋण नतिरे बापत तपाईँले सेयर लाभांश पाउनुहुन्न, त्यो सदस्यलाई घाटा होइन। तपाईँले ऋण भागा नगाए बापत तपाईँले संरक्षित पुँजी कोष फिर्ता पाउनुहुन्न, त्यो तपाईँलाई घाटा होइन। त्यसकारणले ऋणी सदस्यहरू कति हुनुहुन्छ भागा नआएका ऋणीहरू मलाई थाहा छैन, सम्भवतः भागा नआएका ऋणीहरू यहाँ आउनुभएको छैन होला। ऋणको भागा नआएको छ भने तपाईँले तुरुन्तै आफ्नो भागा नआएको ऋण के अरे असुली गर्नुपर्छ। तपाईँले असुली गर्नु भएन भने संस्था, तपाईँको प्रगतिशील संस्था भोलि नियमन प्राधिकरण दर्ता नहुन सक्छ। त्यसका आफ्नो प्रक्रिया छन्। र अहिलेसम्म सहकारीहरूले, विशेष गरेर तामाकोशीका सहकारीहरूले ऋणको बारेमा कठोर कदम चालेको छैन। यदि तपाईँको भागा नआएका ऋणीहरूको 35 दिने सूचना निकालेर लिलाममा गयो भने नि त्यतिखेर तपाईँको सार्वजनिक इज्जत कहाँ पुग्छ? तपाईँका सम्धि सम्झिना होलान्, छोरी ज्वाइँ होलान्, नाति नातिना होलान्, ससुराली होला। अनि त्यतिखेर ओहो मेरो ज्वाइँको नाम, मेरो ज्वाइँको, मेरो सम्धिको नाम त पत्रिकामा निकाल्छ ऋण नतिरेर, खराब ऋणी पो रहेछन् भन्ने त मेसेज जान्छ कि जाँदैन? त्यतिखेर हिजो तपाईँ 10 हात परबाट नमस्ते गर्ने मान्छेले पनि टेर्दैन, टेढा आँखाले हेर्छ। त्यसकारण तपाईँ सेयर सदस्यहरूको पनि जिम्मेवारी हो। मास्टरहरूको साइलाले ऋण खाएको छ, तिरेको छैन भने तल्लाघरको कान्छो भाइले तपाईँले ऋण तिर्नु पर्यो दाजु, तपाईँले नतिर्दा मैले प्राप्त गर्नुपर्ने संस्थाबाट प्राप्त गर्ने चिज पाइनँ, मैले सेयर लाभांश पाइनँ, संरक्षित पुँजी कोष फिर्ता पाइनँ, तपाईँको कारणले संस्थाको छवि धमिलो भयो भनेर भन्ने जिम्मा तपाईँ सेयर सदस्यको पनि हो। आज त्यही सेयर सदस्य मध्येबाट आज मेघराज केसीको नेतृत्वमा सञ्चालन समिति बनेको होइन, भोलि यो ठाउँमा तपाईँ पनि आउनुपर्छ नि, आउनुहुन्छ नि, त्यो अधिकार छ नि। अनि तपाईँले आउँदा पनि गर्ने त त्यो बचत ऋणको कारोबारै हो, बचत उठाउने हो, ऋण लगानी गर्ने नि हो। त्यस कारणले यो सञ्चालक समितिको मात्रै कुरा होइन, यो आम सेयर सदस्यको पनि जिम्मेवारीको कुरा हो। तपाईँले नियमित कारोबार गरिदिनु भयो भने तपाईँ संस्थाको असल सदस्य मात्रै होइन, तपाईँको संस्था असल संस्थाको रूपमा परिचित हुनेछ।